जलविजे डन्नारुम्माले पेरिस सेन्ट जर्मेन PSG छाड्ने पक्का भएको छ। प्रशिक्षक लुइस एनरिकेले टोलीबाट बाहिर राखेपछि उनले यस्तो घोषणा गरेका हुन्। सुपर कप खेलको लागि टोलीमा उनको नाम नपरेपछि यो निर्णयलाई धेरैले अन्तिम संकेतको रूपमा देखेका छन्। गत सिजन PSG पहिलो पटक च्याम्पियन्स लिग जिताउन महत्वपूर्ण भूमिका खेलेका 26 वर्ष इटालियन गोलरक्षक सन् 2021मा क्लबमा अनुबन्ध भएका थिए। उनले ट्रेबल जित्ने क्रममा टोलीका लागि असाधारण प्रदर्शन गरेका थिए, तर फ्रेन्च गोलकिपर लुकास सेभालियरलाई शनिबार अनुबन्ध गरेपछि उनको भविष्यबारे अड्कलबाजी बढेको छ। एक वर्ष मात्रै बाँकी रहेको अनुबन्धका बीचमा उनी क्लब छोड्न तयार भएको बुझिएको छ। दुर्भाग्यवश कसैले निर्णय गरेको छ कि म अब टोलीको हिस्सा भएर टिमको सफलता अघि बढाउन सक्दिन। डन्नारुम्माले मंगलबार सामाजिक सञ्जालमा लेखे, म निराश र दुखी छु। टोटनम हटस्परसँगको खेलका लागि डन्नारुम्माको अनुपस्थितिबारे एनरिकेले पत्रकार सम्मेलनमा प्रतिक्रिया दिएका थिए। यी निर्णयहरू सधैँ कठिन हुन्छन्। डन्नारुम्माबारे म राम्रा कुरा मात्र भन्न सक्छु। उनी आफ्नो स्थानमा विश्वकै उत्कृष्ट मध्येका एक हुन्, अझ राम्रो व्यक्ति पनि हुन्, तर हामी फरक प्रकारको गोलरक्षक खोजिरहेका थियौं, उनले भने। उनले थपे, उनले क्लबका लागि जुन स्तरमा योगदान दिए त्यसलाई बुझिन्छ, तर मेरो उद्देश्य टोली सुधार्नु हो र मैले त्यसै अनुसार निर्णय गरेको हुँ। अहिलेसम्म उनको नयाँ क्लब निश्चित भएको छैन। डन्नारुम्माले PSG समर्थकसँग अन्तिम विदाई दिन पाउने आशा व्यक्त गरेका छन्। यता रोबर्ट लेवान्डोस्कीले आफू म्यानचेस्टर युनाइटेडमा किन गएनन् भन्ने कुराको खुलासा गरेका छन्। यद्यपि उनले प्रिमियर लिग ट्रान्सफरका लागि हुन्छ भनेका थिए। ब्ल्याकबर्न रोभर्सले सन् 2010मा आइसल्यान्डको ज्वालामुखीको खरानीको बादलका कारण उडानहरू रोकिएकाले पोल्यान्डका स्ट्राइकरलाई अनुबन्ध गर्नबाट चुकेको कुरा धेरैलाई थाहा छ। अब लेवान्डोस्की त्यसको 2 वर्षपछि फेरि इङ्ल्यान्ड जाने नजिक पुगेको खुलासा भएको छ। सन् 2012मा बोरुसिया डर्टमन्डमा आफ्नो करियरको पहिलो 30 गोलको सिजनको आनन्द लिँदै गर्दा लेवान्डोस्की सर एलेक्स फर्गुसनको ओल्ड ट्राफोर्डको भर्ती सूचीमा परेका थिए। दुवै पक्षबीच मौखिक सहमति भएको थियो, तर कुनै पनि सम्झौता भने भएन। लेवान्डोस्कीले बीबीसी स्पोर्ट्ससँग यो घटनाबारे भनेका छन्, जसले उनको र रेड डेभिल्सको इतिहास बदल्न सक्थ्यो। उनले भने, मैले म्यानचेस्टर युनाइटेड जाने निर्णय गरे र हुन्छ भने म म्यानचेस्टर युनाइटेडमा जान एलेक्स फर्गुसनलाई भेट्न चाहन्थे। उनीहरू डर्टमन्ड मलाई बेच्न सक्दैनथे, किनभने उनीहरूलाई थाहा थियो कि यदि म बसे भने उनीहरूले धेरै पैसा कमाउन सक्छन् र म 1 वा 2 वर्ष अझ पर्खन सक्छु। तर यो सत्य हो कि मैले म्यानचेस्टर युनाइटेडलाई हुन्छ भनेको थिएँ। लेवान्डोस्कीले बायर्न म्युनिखमा जानु अघि डर्टमन्डसँग थप 2 सिजन बिताए। उनले त्यहाँ 8 वर्षको अवधिमा 344 गोल गरे र बुन्डेसलिगामा र च्याम्पियन्स लिगको उपाधि जिते। 36 वर्षका लेवान्डोस्की अहिले बार्सिलोनामा छन्, जहाँ उनी अझै पनि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। प्रिमियर लिगमा आफूलाई जाँच्ने मौका नपाएको बारेमा उनले भने, सायद यो एक पछुतो हुन सक्छ, तर अब म पछाडि फर्केर हेर्छु। बायर्न म्युनिख, डर्टमन्ड र अहिले बार्सिलोनाका लागि खेलेको मैले भन्नै पर्छ कि म मेरो करियरबाट धेरै खुसी छु। मैले केही गुमाएको छु जस्तो मलाई लाग्दैन, किनकि हरेक स्थानान्तरण वा निर्णय मैले मेरो इच्छा अनुसार गरेको थिएँ। लेवान्डोस्की हाल लालिगा च्याम्पियन बार्सिलोनामा चोटबाट निको हुँदैछन्।